एसईईको रिजल्ट कुरेर बस्नु भएको छ भने तपाईहरुको लागि खुसीको कुरा छ। आज नै एसईईको चाहिँ रिजल्ट पब्लिस भइसकेको छ र यो रिजल्ट चाहिँ कसरी हामी हेर्न सक्छौँ वेबसाइट माध्यमबाट र एसएमएसको माध्यमबाट, त्यो सम्पूर्ण कुराहरू म तपाईहरुलाई यस भिडियोमा रहेर जानकारी दिनेछु। सो साथीहरू, कोही सन्देश 64 अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि एक लाइक अवश्य गरिदिनु होला। ल साथीहरू, म स्क्रिनमा आइसकेको छु र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अनलाइन खबरमा के रहेको छ भनेदेखि एसईईको हैन, यहाँ हेर्न सक्नुहुन्छ के रहेछ भनेदेखि एसईईमा कुन प्रदेशमा कति नतिजा है भनेर यहाँ राखेको छ अनलाइन खबरले। र यहाँ म तपाईहरुलाई स्क्रोल गरेर तल देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ 13 असार काठमाडौँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रणको कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित गरिएको छ है, मतलब सार्वजनिक गरिएको छ, यहाँ लेखेको छ। सो चैत 15 गतेदेखि भएको परीक्षामा देशभरमा 47 पोइन्ट कति छ 86% विद्यार्थीहरूले मात्र पास भएका छन् है। सो तपाईँले हेर्न सक्नुहुन्छ कति थोरै मान्छेहरू पास भएको छ र यसमा चाहिँ यति विद्यार्थीहरू सहभागी थिए र यति चाहिँ जना चाहिँ पास भएको छ। यसमा सम्पूर्ण विवरणहरू यो अनलाइन खबरमा राखिदिएको छ। सो तपाईँले यहाँबाट पक्कै हेर्न सक्नुहुन्छ हाम्रो के छ भने एसईईको चाहिँ रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। अब यो कुरा चाहिँ कसरी तपाईँले हेर्न सक्नुहुन्छ हैन, एसईईको रिजल्ट चाहिँ कसरी तपाईँहरूले चेक गर्न सक्नुहुन्छ त्यो म तपाईँहरूलाई अब सिकाउन गएँ। ल साथीहरू, अब म तपाईँहरूलाई चाहिँ एसईईको रिजल्ट चाहिँ कसरी हेर्ने हो हैन, त्यो कुरा तपाईँलाई म सिकाउँछु। त्यसको लागि तपाईँले सिम्पली तपाईँलाई आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर या गुगल जुनसुकै रहेको छ हैन, त्यो ब्राउजर जुनसुकै एउटा ब्राउजर चाहिँ खोल्नु होला। जस्तै मैले यहाँ गुगल क्रोम चाहिँ खोलेको छु। अब यति खोलिसकेपछि सिम्पली तपाईँहरूले यहाँ नेपाल टेलिकमको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ नेसनल इक्जामिनेसन बोर्डको वेबसाइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो सिम्पली तपाईँहरूले चाहिँ यहाँ के गर्नुहोस्, टाइप गर्नु होला। के टाइप गर्नुहोस् भनेदेखि HTTPS जुन रहेको छ त्यो टाइप गर्नु होला। त्यसपछि डबल स्ल्यास टाइप गर्नु होला हैन। र त्यसपछि डबल स्ल्यास टाइप गरिसकेपछि यति टाइप गरिसकेपछि त्यसपछि तपाईँले के लेख्नु भनेदेखि एसईई हैन, एसईई लेख्नु होला। त्यसपछि डट, त्यसपछि एनटिसी डट तपाईँहरूले के गर्नुहोस् भनेदेखि एनपी लेखेर तपाईँले के गर्नुहोस्, सर्च गर्नु होला। यति गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ खुल्छ र त्यसपछि त्यहाँ सिम्बल नम्बर र त्यसपछि डेट अफ बर्थ तपाईँ राखेर तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को तपाईँले कुन माध्यमबाट हेर्न सक्नुहुन्छ भनेदेखि नेसनल इक्जामिनेसन बोर्डको जुन वेबसाइट रहेको छ डब्लु डब्लु डट हैन एसईई डट के हुने भयो जिओभी हैन डट एनपीबाट, यो वेबसाइटबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, एसईईको रिजल्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। अब अर्को माध्यम तपाईँहरूलाई सिकाउँछु म, तपाईँहरूले कल गरेर पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले कलमा जानु होला हैन, कलमा जानु होला। त्यसपछि यहाँ तपाईँले सिम्पली के गर्नुहोस् भनेदेखि 1600 टाइप गर्नु होला र 1600 टाइप गरेर तपाईँले के गर्नु, सिम्पली चाहिँ यहाँ तपाईँहरूले चाहिँ फोनमा चाहिँ भनिरहेको हुन्छ हैन, यो प्रेस गर्नलाई यो प्रेस गर्नु, त्यो गर्नु, त्यो अनुसार प्रेस गर्नु तपाईँहरूले त्यहाँबाट पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ। र अर्को माध्यम तपाईँको के रहेछ भने एसएमएस माध्यमबाट तपाईँले गर्न सक्नुहुन्छ। सिम्पली एसएमएस बक्समा जानु होला। एसएमएस बक्समा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्लसको आइकन, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ माथि यहाँ रहेको छ। अब यहाँ भनेको तपाईँले चाहिँ कति नम्बरमा पठाउने हो म्यासेज त्यो माथि यहाँ राख्ने हो हैन। र तल भनेको तपाईँले टेक्स्ट राख्ने हो। सो टेक्स्टमा तपाईँले के लेख्नुहोस् भनेदेखि क्यापिटलमा एसईई है, क्यापिटलमा एसई लेख्नु होला। त्यसपछि स्पेस दिनु, स्पेस दिइसकेपछि तपाईँले सिम्बल नम्बर दिनु होला। अब सिम्बल नम्बर तपाईँ के रहेको छ त्यो यहाँ सिम्बल नम्बर दिनु होला। र त्यसपछि तपाईँको चाहिँ अल्फाबेट होला हैन, सिम्बल नम्बर अल्फाबेट पनि छ भने राख्नु होला, छैन भने नराख्नु, जस्तै छ भने यसरी राख्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ यहाँ माथिको चाहिँ यहाँ माथिमा तपाईँले के गर्नुहोस् भनेदेखि 1600 टाइप गर्नु है, 1600 यहाँ टाइप गर्नु। र यहाँ तपाईँलाई मैले भनिदिएँ क्यापिटलमा एसई, त्यसपछि स्पेस, त्यसपछि सिम्बल नम्बर दिएर त्यसपछि यहाँबाट सेन्ड गर्नु होला, तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ चारवटा मैले माध्यम भने, दुईवटा वेबसाइटको बारेमा भने, एउटा कलबाट तपाईँले गर्न सक्नुहुन्छ, अर्को चाहिँ एसएमएसबाट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ एसईईको रिजल्ट चाहिँ हेर्नु भएको छैन भनेदेखि कमेन्ट गर्नु होला हैन, म तपाईँहरूले चाहिँ चेक गरेर चाहिँ म्यासेज गर्नेछु, या कि इनबक्समा पनि तपाईँहरूले आएर मलाई सोध्न सक्नुहुन्छ। बायो या डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुकको लिङ्क होला, त्यहाँबाट तपाईँहरूले मसँग जुड्न सक्नुहुन्छ र नजानेको कुराहरू सोध्न सक्नुहुन्छ। त आशा साथीहरू तपाईँले मजाले बुझिसक्नु होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मलाई बाई, टेक केयर।